यो बेल्टवाला ब्लाउजको ड्राफ्ट हो। यो चाहिँ हामीले लम्बाइमा 1 इन्ची प्लस गरेर लगेका छौँ। अनि यहाँ तल चाहिँ 2.5 इन्ची मात्रै छोडेर यो काटेको छु र 3 इन्ची यो चौडाइ लिएको छु। अनि यो माथि चाहिँ 2 इन्ची लगेको छु। अनि यो कुम चाहिँ 3.5 इन्ची लगेको छु। अनि यो काखी 7 इन्ची। अनि यसमा चाहिँ कम्मरको भाग 4 गरेर त्यसमा 2 इन्ची प्लस गरेको छु। यहाँ चाहिँ छातीको भाग 4 गरेर 1.5 इन्ची प्लस गरेको छु। अनि यो चाहिँ 5.5 इन्ची बराबर हामीले यो माथिको यो डाट पोइन्ट लिनुपर्छ। यो चाहिँ पछाडिको भाग हो है। अब मैले यसरी चाहिँ यसको पछाडिको पार्टलाई अगाडिको भागमा राखिसकेको छु। अब यसमा चाहिँ के गर्नुपर्छ भनेपछि हामीले यो अगाडिसम्म यस्तो गरेर मार्क दिउँ। त्यसपछि यहाँनिर मैले लगभग 1.5 इन्ची बराबर मैले एक्स्ट्रा गरेँ हैन। यो एक्स्ट्रा हामीले अगाडिको भाग खोलेर फाल्नुपर्छ। अनि त्यस पछाडि माथि पनि यस्तो गरी मार्क दिने। अनि यसको गला चाहिँ हामीले अगाडिको भाग चाहिँ 6 इन्ची बराबर गला लिने। अनि गला यस्तो प्रकारको चाहिँ यस्तो प्रकारले गला बन्छ। अब यसलाई काटौँ यही अनुसार। यस्तो गरेर यो अगाडिको भाग हामीले काट्यौँ। अब त्यस पछाडि अगाडिमा अलिकति हामीले यहाँ चाहिँ छिल्न पर्छ यस्तो गरेर है, थोरै। के गर्ने, तलदेखि माथि हामीले 3.5 इन्चीमा एउटा मार्क दिने। अनि त्यस पछाडि यहाँ परतिर 2 इन्चीमा मार्क दिने। अनि त्यस पछाडि यहाँबाट सर्ट यस्तो मिलाएर हामीले यस्तो प्रकारको यो मार्क गर्ने। त्यस पछाडि यसको पारीदेखि वारीसम्म सेन्टर पोइन्ट बिच गर्ने यस्तो गरेर। अनि त्यस पछाडि माथिबाट हामीले डाट पोइन्टको लागि 9 इन्चीमा एउटा मार्क दिने। अनि त्यस पछाडि यो यहाँनिर यस्तो गरेर सिधा मार्क दिने। अनि यता हाफ इन्ची र यता हाफ इन्ची गरेर 1 इन्ची बराबर हामीले यहाँ चाहिँ प्लेट निकाल्नको लागि, डाट निकाल्नको लागि यस्तो गरेर हामीले बनाउनु पर्छ। अनि त्यस पछाडि यसको यहाँबाट 1 इन्ची बराबर, हाफ पौना इन्ची बराबर यहाँबाट पनि हाम्रो डाट आउँछ। अनि यसलाई काटौँ है। यस्तो गरेर मार्क दिउँ।